उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आएँ परदेशबाट फर्किआएँ आफ्नै गाउँ फर्किआएँ। एकदमै इमोसनल भएको थिएँ म। अब म चाहिँ ब्याक स्टेजमा हल्का रोएँ, स्टेजमा चाहिँ रोएन, ब्याक स्टेजमा चाहिँ रोएँ गएर।
जब सनिशको नाम तपाईँहरू एउटै उमा चाहिँ नकआउटमा चाहिँ हुँदै हुनुहुन्छ भनेर थाहा भयो नि होइन, त्यति बेला कस्तो भएको थियो?
अब त्यति बेला अलिकति डर लागेको थियो होइन, अलिकति होइन धेरै डर लागेको थियो। किन भन्दाखेरि अब उहाँको फ्यान फलोवर्स एकदमै धेरै छ अहिले होइन, अब क्रेज पनि त्यतिकै धेरै छ। डर चाहिँ थियो मनमा नै, तर मैले बाहिर चाहिँ निकालेको भनेको चाहिँ थिइनँ त्यसरी। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि।
The voice of Nepali finally एउटा विनर पनि पाउँदैछ नि त होइन, त्यो भएको हिसाबले गर्दाखेरि कोच राजु सँगै अरू तिनजना कोचहरूमध्ये तपाईँलाई चाहिँ विनर चाहिँ कुन कोचबाट चाहिँ होला जस्तो लाग्छ?
मलाई त टिम राजुबाटै होला जस्तो लाग्छ। टिम राजुबाटै हुनुपर्छ विनर चाहिँ, जो भए पनि हुन्छ। साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। पछिल्लो समय तपाईँहरूले एकदम धेरै रुचाइरहनु भएको the voice of Nepal तपाईँहरूले हेरिरहनु भएको छ। The voice of नेपालको नकआउट राउन्ड पनि सकिसकेको छ। हिजो भर्खर मात्र कोच राजुको टिमबाट चाहिँ आउट हुनुभएका विजय राई हाम्रो साथमा हुनुहुन्छ विशाल चौतारी टिभीमा, उहाँलाई स्वागत गर्न लागिरहेको छु। ओके, स्वागत छ तपाईँलाई।
हस्, thank you.
Okay, हिजो भर्खर मात्र नकआउट राउन्डबाट चाहिँ तपाईँ आउट भइसक्नु भएको छ होइन, नकआउट राउन्डलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
नकआउट राउन्डलाई सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो होइन। अब नकआउट मात्रै नभएर पहिलादेखिको जर्नी स्टार्टिङ ब्लाइन्डदेखि नकआउटसम्म आइपुग्दाखेरि एकदमै रमाइलो भयो।
ओके, अलिकति आफू आउट हुँदाखेरि त अलिकति दुखी हुन पर्ने अवस्थामा होइन, तपाईँको जुन किसिमले अहिले भन्नुभयो होइन एकदम राम्रो थियो यताउता भन्दाखेरि कतिको मनमा चाहिँ त्यस्तो पीडा दुःखहरू केही लागेन?
अभियसली अब दुःख त लागि नै हाल्छ होइन। अब कम्पिटिसन हो, अब कम्पिटिसनमा एकजना अगाडि बढ्छ एकजना पछि पर्छ नै। अब त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। अब मलाई चाहिँ अब खासै भन्नाले दुःख त लागिरहेको थियो, तर पनि आफूलाई सम्हालेँ, कन्ट्रोल गरेँ होइन, त्यही हो।
ओके, म हिजोकै माहौललाई विशेषतः जोड्न चाहन्छु होइन। जति बेला तपाईँहरू तिनजना हुनुहुन्थ्यो होइन, तिनजना भइरहँदाखेरि कतिको ढुकढुक बढेको थियो होइन त्यो अवस्थामा चाहिँ होइन, किनभनेदेखि त्यो राउन्डबाट तपाईँ चाहिँ अगाडि बढ्नुभएको थियो भनेदेखि टप 12सम्म चाहिँ तपाईँ पुगिसकेको हुनुहुन्थ्यो होइन, त्यो आधारमा चाहिँ अगाडि बढ्छु भन्ने पनि अभियसली सबै कन्टेस्टेन्टलाई पनि हुन्छ, त्यो भएको हिसाब।
अब तिनजनामा कस्तो रुल्स भन्दाखेरि यो नकआउट चाहिँ तिन तिनजनाको पेरिङमा अब एकजना सेभ भएर दुईजना आउट हुने हो एउटा पेरिङबाट होइन। अनि यसो अब डर त थियो, अब डर पनि थियो, त्यो अगाडि जानु पाए हुन्थ्यो भन्ने खालको लोभ पनि थियो होइन। त्यही भएर चान्सेस पनि 50-50 थियो। अब आफ्नो बेस्ट दिने हो अब सोचेर मैले चाहिँ त्यही हो, आफ्नो बेस्ट दिएँ अनि त्यही हो।
ओके, तपाईँले बेस्ट दिँदा दिँदै पनि the voice of नेपालको यात्रा चाहिँ टुङ्गिसकेको छ होइन, के कारणले गर्दाखेरि चाहिँ हिजो नकआउट राउन्डबाट चाहिँ अगाडि बढ्न सकेन जस्तो लाग्छ आफू?
अब कारण त अब के होला र, अब कोचहरूले अब भनिहाल्नु भयो त्यति बेला होइन। अब सायद म अरू मेरो कन्टेन्डरहरूले जति मैले पर्फर्म गर्नु सकिनँ होला, सायद त्यही भएर होला।
होइन, कोचहरूको भ्यूबाट त हामीले जानिसक्यौँ होइन, आफूले आफूलाई पनि हुन्छ नि एउटा प्रतियोगितामा गइसकेपछि म चाहिँ यो कारणले गर्दाखेरि चाहिँ मेरो यो कमीको कारणले गर्दाखेरि चाहिँ भयो कि भन्ने पनि हुन्छ होइन। The voice of नेपालको अहिले सिजन जति अगाडि बढिरहेको छ त्यति धेरै प्रतिस्पर्धाबाट चाहिँ कन्टेस्टेन्टहरू बाहिर पनि निस्किँदै जानुभएको छ नि त होइन। त्यो अवस्थामा विभिन्न किसिमका कुराहरू पनि आइरहेको छ होइन, सकारात्मक नकारात्मक दुवै पक्ष बराबरै छ त्यो भएको हिसाब।
मलाई कस्तो लाग्छ भने अब त्यस्तो विधि बिगारेको पनि होइन, बिगार्न त अब त्यही 19-20 भएको हो क्या। अब मेरो कन्टेनर जो अगाडि जानुभयो अब उहाँले राम्रो गर्नुभयो, उहाँभन्दा केही कुराले कमी त थियो पक्कै पनि ममा होइन, त्यही भएरै होला सायद म हिजो आउट भएँ। अनि त्यो अब यस्तो नकारात्मक कुराहरू चाहिँ त्यस्तो म खासै थाहा छैन।
ओके, हिजोकै अलिकति माहौललाई जोड्नु पर्दाखेरि तपाईँको the voice of नेपालको निकै लामो यात्रा चाहिँ हिजोबाट टुङ्गिएको छ नि त होइन। त्यो भएको हिसाबले गर्दाखेरि त्यो स्टेजलाई छोड्नु पर्दाखेरि कस्तो फिल भएको थियो, कतिको रुन आएको थियो होइन, कतिको मन भावुक भएको थियो होइन?
एकदमै इमोसनल भएको थिएँ म, अब बाहिर नदेखाए पनि भित्रभित्र मनमा नै त्यो धेरै रोइरहेको थिएँ म। अब त्यत्रो महिना होइन, कोचहरूसँग अनि त्यहाँको कन्टेस्टेन्ट अनि म्युजिसियन दाईहरू अनि सबै सम्झिँदाखेरि एकदमै मनै भारी भएर आएको थियो त्यो बेला। अनि म अब यो पछाडि मैले पर्फर्म गर्नु पाउने छैन यो स्टेजमा होइन, त्यो सोचेर चाहिँ मन एकदमै रोएको थियो।
ओके, जस्तो त्यहाँदेखि आउट भइसकेपछि जति पनि तपाईँहरूको फुटेज देखाइयो त्यो त एउटा हामीले हेरिसकेका छौँ होइन, दर्शकले पनि हेरिसक्नु भएको छ। बिहाइन्ड the scene होइन कस्तो भएको थियो होइन, कोचहरूसँग के के कुरा भएको थियो, कोचहरूले के भन्नुभयो होइन तपाईँहरूलाई बिहाइन्ड the scene जुन चाहिँ हाम्रो the voice of नेपालबाट चाहिँ प्रसारण भएको थिएन?
बिहाइन्ड the scene त अब त्यही हो, माहौल एकदमै इमोसनल भएको थियो। अब हामीभन्दा अगाडिको दुईवटा ग्रुपको कन्टेन्डरहरू पनि दुई दुईजना आउट हुनुभयो होइन, अनि कोच राजु पनि एकदमै इमोसनल हुनुभएको थियो। अब के भन्ने, माहौलै अर्कै भएको थियो कि एकदम इमोसनल माहौल भएको थियो। अब त्यही हो, त्यस्तो विधि बिहाइन्ड the scene त्यो केही पनि भएको थिएन।
त्यस्तो ऊ चाहिँ रुने यताउता ब्याक स्टेजमा गएर त्यस्तो चाहिँ भएन?
म चाहिँ ब्याक स्टेजमा हल्का रोएँ, स्टेजमा चाहिँ रोएन, ब्याक स्टेजमा चाहिँ रोएँ गएर।
ओके, त्यति बेला स्टेजमा जब आउट हुँदाखेरि अभियसली घर परिवारलाई पनि सम्झिनु भयो होला होइन, बुबा मम्मीलाई पनि सम्झिनु भयो होला, कुराकानी भयो भएन होइन, के कस्तो छ?
मलाई सम्हाल्नुभन्दा पनि मेरो मम्मी बाबा फ्यामिलीलाई सम्हाल्नु चाहिँ अलिक गाह्रो भएको थियो मलाई। अब उहाँहरूको कस्तो हुन्छ नि, अब छोरा त्यहाँसम्म पुगेपछि अलि अगाडि बढ्ला भन्ने उहाँहरूको आशा हुन्छ नि त। अब म माथि इन्भेस्ट गर्नु भएको छ, अब मैले पनि राम्रै गर्छु त भनेर सोचेको थिएँ। अब त्योभन्दा अगाडि बढ्न नसक्दाखेरि अब उहाँहरूको चाहिँ मन धेरै दुख्यो होला सायद, अनि त्यो पनि भयो। अनि उहाँहरू पछाडि अब मेरो भ्युवर्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि अब कति धेरै मबाट आशा राख्नुभएको थियो होइन। अब त्यहीँनिर चाहिँ मेरो यात्रा टुङ्गिँदाखेरि मलाई त्यो कुराले चाहिँ धेरै मलाई एकदमै हुन्छ नि पिन्च भएको थियो कि मलाई अब म यहाँबाट अगाडि जान सकिनँ, अब उहाँहरूलाई एकदमै नराम्रो लाग्यो होला होइन। म आउट भएँ भन्दा पनि अब उहाँहरूको त्यो इमोसन्सलाई सम्झेर चाहिँ होइन एकदमै दुःख लागेको थियो। अब त्यही हो।
ओके, त्यो माहौललाई सम्झिँदाखेरि जति बेला तपाईँ आउट हुनुभएको थियो होइन, त्यो बेलाको माहौल सम्झिँदाखेरि अहिले सम्झिँदाखेरि हुन्छ नि कतिको भावुक हुन चाहिँ आउँछ?
अब त अहिले त खासै हुँदैन, जति हुनुपर्ने थियो त्यति बेला भइसक्यो।
त्यति बेलै भइसक्यो, अब स्ट्रङ भएर अगाडि बढ्ने होइन।
हजुर हजुर हजुर
ओके, यही माहौलमा चाहिँ हामी नकआउटमा तपाईँले गाउनुभएको गीतै हामी सुन्न चाहन्छौँ अहिले जति पनि विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको दर्शकहरूको लागि डेडिकेट गर्दै।
हुन्छ, नकआउटको हुन्छ। यो गीत चाहिँ सोनु निगम, इन्डियन सिङ्गर सोनु निगमले गाउनुभएको, निकै राम्रो गीत परेको थियो मलाई। उकाली ओह्राली गर्दै थोरै गाउँछु है त। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ। Thank you.
Okay, अबको माहौलमा हामी the voice of नेपालमा तपाईँ कसरी जोडिन आइपुग्नु भयो होइन, यो विषयलाई अलिकति सरसर्ती छोटकरीमा होइन अलिकति जानकारी दिनु।
भोइस अफ नेपालमा चाहिँ मैले सिजन 1 पनि हेरेको थिएँ, अनि मलाई पनि त्यो खालको म पनि भाग लिन जान्छु भन्ने खालको फिलिङ्स आएको थियो। अनि सिजन 2मा चाहिँ ल आउँदैछ अरे भनेर अनि मैले थाहा पाएँ। अनि त्यो भएपछि एप डाउनलोड गरियो, अनि गीत गाएर पठाइयो। त्यसरी नै सिलेक्ट हुँदै हुँदै नकआउटसम्म आइयो।
ओके, the भोइसको चाहिँ तपाईँको एकदम धेरै मलाई पनि पर्सनली पनि फेभरेट लाग्ने भनेको चाहिँ ब्लाइन्ड अडिसन होइन। द भोइसको चाहिँ सुरुवातै एकदमै जुन ब्लाइन्ड अडिसन जुन किसिमले हुन्छ, कोचहरू चाहिँ तपाईँहरूलाई देखिरहेको हुँदैन, तपाईँहरूको आवाज मात्रै सुनिरहेको हुन्छ नि त होइन। त्यो भएको हिसाबले गर्दाखेरि त्यति बेला कतिको ढुकढुक बढाएको थियो होइन, त्यो बेलाको माहौललाई चाहिँ अलिकति म सम्झाउन चाहन्छु हजुरलाई।
ब्लाइन्ड अडिसनमा चाहिँ मलाई पनि एकदम धेरै ढुकढुक भएको थियो मेरो त, किनभने लास्टमा टर्न हुनुभएको हो। सो त्यति बेला रमाइलो पनि भयो, प्लस डर पनि थियो, अब टर्न हुनुहुन्छ कि हुनुहुन्न होला भनेर होइन। त्यो कुराहरू अब अहिले सम्झिँदा डर लाग्छ, अब त्यस्तै डर फिल भएको थियो।
ठ्याक्क त्यति बेला तपाईँ जति बेला गीत गाउँदै गइन्छ होइन, कोचहरू चाहिँ टर्न हुँदैन होइन, त्यति बेलाको अवस्थामा चाहिँ कतिको होपलेस हुनुभएको थियो हुन्छ नि, अलिकति आफ्नो पर्फर्मेन्समा कतिको कमी आएको जस्तो लाग्यो लागेन?
स्टार्टिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ फ्यामिली रुमबाट हामी सिधै जान्छौँ स्ट्रेस रुममा। त्यहाँ स्ट्रेस रुममा नामै स्ट्रेस रुम होइन, साँच्चीकै स्ट्रेस हुन्छ त्यहाँ गएपछि चाहिँ। अनि स्ट्रेस रुममा एकदम ढुकढुक हुन्छ, नर्भस जति हुनुपर्छ त्यहीँनिर।
सासै रोकिने जस्तो हो क्या है?
अनि त्यहाँबाट ठक्क स्टेजमा चढेपछि लाइट क्यामेरा सबै अन हुन्छ, म्युजिक अन भएपछि अनि त्यो पछि गीत गायो। गाउँदै गर्दाखेरि अब सुरुमा त एकदमै नर्भस भएको थिएँ म चाहिँ होइन, जो पनि हुन्छ त्यहाँनिर। अनि नर्भस भयो, अनि जब बिस्तारै गीत अगाडि बढ्दै गयो, अब अन्तराबाट चाहिँ अनि त्यहाँदेखि बिस्तारै आफै फेरि कन्फिडेन्ट लेभल बढ्दै गयो। अनि मैले हेरिरहेको थिएँ क्या कोचहरूलाई पनि, अब टर्न हुनै भएको छैन, ल म अब आज गएँ गुल्टेँ भनेर सम्झिरहेको थिएँ है। र पनि अब लक्किली भनौँ न, लास्टमा चारैजना टर्न गर्नुभयो, एकदम खुसी भएको थियो त्यति बेला।
त्यो बेलाको माहौल हुन्छ नि होइन, तपाईँलाई एउटा हुन्छ नि यो कोच चाहिँ चारैजना कोच यति राम्रोसँगले टर्न भइदिनु भयो अन्तिममा आएर होइन, तर एकजना टर्न भइदिएदेखि को चाहिँ भइदिएदेखि हुन्थ्यो जस्तो लाग्यो?
एकजना मात्रै भइदिनु भएको भए त त्यही हो, म राजु सरको फ्यान, अनि त्यही भएर मैले राजु सरलाई चुज गरेको। मलाई चाहिँ राजु सरै टर्न भइदिनु भए हुन्थ्यो भनेर सोचेर गएको थिएँ।
ओके, हामी यो माहौलमा चाहिँ तपाईँको चाहिँ ब्लाइन्डमा तपाईँले गीत प्रस्तुत गर्नुभएको दर्शकले पनि एकदम धेरै मन पराई पनि दिनुभएको छ होइन, त्यही गीत हामी सुन्न चाहन्छौँ।
हुन्छ, दुई लाइन गुनगुनाउँछु है त। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि हुन्छ नि। Thank you.
वा वा वा। ओके, म द भोइसकै माहौललाई जोडिरहने क्रममा चाहिँ तपाईँको ब्याटलमा पनि थोरै अलिकति तपाईँको अनुभव पनि सुन्न चाहन्छु।
ब्याटलको अनुभव चाहिँ एकदमै नराम्रो भएको थियो मेरो चाहिँ पर्सनल्ली। म बिरामी भएको थिएँ होइन, अनि बिरामी ज्वरो आइ फिभर आइरहेको थियो। अनि त्यो माथि ब्याटलमा पर्फर्मेन्स पनि अलिक सेटिस्फाइडवाला थिएन कि, मलाई पनि चित्त बुझाएको थिएन। अनि त्यही भएर एकदमै गाह्रो भएको थियो त्यति बेला।
अलिकति द भोइसको चाहिँ जब ब्लाइन्डबाट चाहिँ अगाडि बढिसकेपछि तपाईँको ब्याटलमा नामै ब्याटल छ होइन, तर तपाईँहरू द भोइसमा जोडिसकेपछि एउटा फ्यामिली जस्तो भएर बसेको हुन्छ नि त प्रतिस्पर्धीहरू, तर एउटा ब्याटल भनेर नामै त्यहाँ हुन्छ होइन, कतिको ब्याटल जस्तो चाहिँ हुँदो रहेछ प्रतिस्पर्धा चाहिँ?
अब कम्पिटिसन हो, अब कम्पिटिसनमा गइसकेपछि होइन, अब फ्यामिली साथीभाइ अब जोसुकै भए पनि त्यो अब त्यस्तो गरिरहनु त मिल्दैन, किनभने अब कम्पिटिसनमा गइसकेपछि कि त हार्नु पऱ्यो कि जितेर अगाडि जानु पऱ्यो होइन। सो ब्याटल चाहिँ ब्याटलै जस्तो भएको थियो एकदम, तर म्युजिकल ब्याटल है फेरि।
ब्याटल चाहिँ ओके, अलिकति मैले हिजोकै नकआउट राउन्डकै उमा चाहिँ एकदम धेरै द भोइसमा एकदम धेरै तपाईँको the global भोइसमा पनि पुगेको आवाज चाहिँ सनिश श्रेष्ठ पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो होइन? जब सनिसको नाम तपाईँहरू एउटै उमा चाहिँ नकआउटमा चाहिँ हुँदै हुनुहुन्छ भनेर थाहा भयो नि होइन, त्यति बेला कस्तो भएको थियो?
अब त्यति बेला अलिकति डर लागेको थियो होइन, अलिकति होइन धेरै डर लागेको थियो। किन भन्दाखेरि अब उहाँको फ्यान फलोवर्स एकदमै धेरै छ अहिले होइन, अब क्रेज पनि त्यतिकै धेरै छ। अब कति कुरा त्यो कुराहरूले पनि हामीलाई त अब हाम्रो लागि त्यो कुरा पनि घाटा जस्तै त हो नि होइन। सो डर लागेको थियो, तर पनि अब रिजल्ट जेसुकै होस् अब आफ्नो बेस्ट दिने हो भनेर।
अलिकति ठ्याक्कै तपाईँले घाटाको जस्तो कुरा गर्नुभयो नि होइन, त्यो कुरा गरिरहँदाखेरि अलिकति रमाइलो रमाइलोमै राजुसँग, कोच राजुसँग चाहिँ यो कुराहरू कतिको हुन्थ्यो होइन? किनभनेदेखि पब्लिकली उहाँको फ्यान फलो चाहिँ एकदम धेरै बढेको अवस्थामा उहाँसँग पर्दाखेरिको अवस्था।
त्यस्तो विधि कुरा त हुँदैन थियो। अब कस्तो हुन्छ भने त्यहाँ अब नकआउटमा जसले राम्रो गायो उही गयो कि, जसले राम्रो गायो ऊ अब सिलेक्ट भयो होइन। सो त्यस्तो विधि त त्यो कुरा चाहिँ हुन्थेन। अब उहाँसँग परेर यस्तो हुने भयो उस्तो हुने भयो त्यस्तो चाहिँ हुन्थेन कुरा चाहिँ होइन। अब फिल चाहिँ हुन्थ्यो, अब त्यस्तो कुरा त हुँदैन थियो। अब जे भए पनि अब उहाँसँग पर्दाखेरि अलिकति डर चाहिँ हुन्थ्यो, किनकि अब होइन उहाँको फ्यानदेखि लिएर उहाँको फ्यान मात्रै नभनौँ, उहाँको अब सिङ्गिङ होइन, भोकल टेक्स्चर एभ्रिथिङ उहाँको दामी छ नि त। सो डर चाहिँ थियो मनमा नै, तर मैले बाहिर चाहिँ निकालेको भनेको चाहिँ थिइनँ त्यसरी।
कस्तो कस्तो किसिमको कुराहरू हुन्थ्यो होइन प्रतिस्पर्धा बिचमा चाहिँ जति पनि साथीहरूसँग हुन्छ नि, इभन हिजोकै नकआउटको केसलाई हेर्नु पर्दाखेरि पनि होइन, कस्तो भएको थियो, कतिको दोस्तीयारी त अभियसली पनि हुन्छ होइन, त्यो भएको हिसाबले गर्दा।
त्यस्तो अब त्यो रिसिभी हुने अथवा यस्तो उस्तो हुने चाहिँ मलाई चाहिँ भएन है। म चाहिँ त्यस्तो अरूलाई पनि सोच्दिनँ होइन। अब चाहे म अगाडि बढे पनि, मेरो ठाउँमा अरू अगाडि बढे पनि म चाहिँ सबैको लागि एकदम खुसी छु। अब किनभने सङ्गीत भनेको त एउटा भन्छ नि महासागर हो, अब सबै हामी गएर मिसिने ठाउँ एउटै त हो नि। त्यही भएर अब त्यो किन त्यस्तो मनमुटाव त्यस्तो रिसिभी यताउता भन्ने खालको त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब the voice of नेपालको प्रतिस्पर्धा चाहिँ जति समय बित्दै जाँदैछ त्यति धेरै च्यालेन्ज पनि बढ्दै जाँदैछ र the voice of नेपालले फाइनल्ली एउटा विनर पनि पाउँदैछ नि त होइन। त्यो भएको हिसाबले गर्दाखेरि कोच राजु सँगै अरू तिनजना कोचहरूमध्ये तपाईँलाई चाहिँ विनर चाहिँ कुन कोचबाट चाहिँ होला जस्तो लाग्छ?
मलाई त टिम राजुबाटै होला जस्तो लाग्छ होइन, अब किनभने मेरो कोच हो, मैले सपोर्ट गर्नु त परिहाल्यो।
एक्ज्याक्टली। ओके, अब टिम कोचै सपोर्ट गरिसकेपछि कुनै व्यक्ति पनि होला अभियसली।
व्यक्ति चाहिँ भन्नु मिल्दैन है, किनकि मेरो कोच अब पहिला के अरे टिम राजुबाट अब तिनजना जानुभएको छ, सबै धुरन्धार खतरै हुनुहुन्छ होइन। अब जो भए पनि जस हुनु चाहिँ टिम राजुबाटै हुनुपर्छ,
कसैको थर्डै हो क्या हो, त्यही हो त।
टिम राजुबाटै हुनुपर्छ विनर चाहिँ, जो भए पनि हुन्छ।
ओके, सपोर्ट चाहिँ जे होस् टिम राजुलाई सधैँभरि रहिरहनेछ होइन।
सधैँभरि रहिरहँदैछ। हजुर
ओके, यही क्रममा चाहिँ हामी तपाईँले ब्याटल राउन्डमा अस्वस्थताको कारणले गर्दाखेरि खासै राम्रोसँगले प्रस्तुत पनि दिनु पाएको थिएन भन्नुभएको थियो नि होइन। आज चाहिँ हामी फुल तपाईँको एकदम राम्रो पनि भएको छ आज होइन, स्वस्थ पनि हुनुहुन्छ, त्यही गीत सुन्न चाहन्छौँ।
हुन्छ, ब्याटलमा चाहिँ साँझ परेपछि भन्ने गीत परेको थियो, त्यो गाउन चाहन्छु। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन। Thank you.
Okay, हामी कुराकानीको अन्त अन्ततिर पनि आइसकेका छौँ होइन। अन्त भोइसको यात्रा त सकिसकेको छ, तर भोइसको यात्रा सकिए पनि तपाईँको यात्रा अब चाहिँ सुरु हुँदैछ जस्तो लाग्छ मलाई होइन। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँको पर्सनल गीतहरू अब आफ्नो गीतहरू ल्याउने सोचमा पनि हुनुहुन्छ होला, के कस्तो छ प्लान?
त्यो त अब गर्नु नै परिहाल्यो होइन। अब अहिले ठ्याक्कै अहिलेको लागि चाहिँ त्यो एउटा गीत रेडी गर्दैछु, अनि अब चाँडै हुन्छ होला सायद भनौँ न।
ओके, फ्यानहरूले चाहिँ चाँडै विजय राईको चाहिँ स्वरबाट चाहिँ गीत सुन्न पाउनुहुन्छ होइन। ओके, हामी पछिल्ला बसाइहरूमा पनि सँगै विजय राईको गीतहरू आइसकेपछि हामी उहाँसँग कुराकानीहरू पनि गर्नेछौँ। आजको लागि विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
Vishal Chautari online टिभीलाई पनि thank you so much, मलाई बोलाइदिनु भयो होइन, इन्टरभ्यू लिइदिनु भयो, मेरो कुरा राख्न पाएँ। सो तपाईँलाई पनि पर्सनल्ली एकदम धेरै धेरै धन्यवाद। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।